दिदी, घरमा कोही छैन? कुकुर छ कि देऊ है। बोतल, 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 बोतल किन्नु आएको। मान्छे छैन क्या हौ?
म यहाँ छु।
दिदी, बोतलहरू, लाबरको जुत्ताहरू बेच्नु छैन?
छ भैया, कति छ बोतलको दाम अहिले?
अरे, म हेरेर दिइहाल्छु नि, अगाडि बोतल देखाउनुहोस् न, छ भने।
ठिकै, पर्खिने है, म लिएर आउँछु। तेल भए पनि चाराङ भए पनि त पैसा थप थप त हुन्छ, बोतल दिनु पर्यो भैयालाई।
यति मात्रै हो बोतल?
यति नै हो भैया, अब लानुहोस्।
खै हेरौँ न। कतिवटा छ हौ बोतल यसमा?
निकै छ।
पाँचवटा, तिनवटा, चारवटा, पाँचवटा रहेछ तपाईँको बोतल।
अँ, पाँचवटा छ। कति हो दाम अहिले, कतिमा चल्दैछ?
पाँचवटाको म तपाईँलाई 8 आना रुपियाँ दिइहाल्छु लु।
8 आना रुपियाँले के आउँछ भैया?
अरे, यसको पाँचवटाको दामको 8 आना रुपियाँदेखि आउँदै आउँदैन।
8 आना रुपियाँको अहिले केही पाउँदैन, चक्लेट एउटाको पनि 1 रुपियाँ पर्छ। 8 आनाको के पाउँछ? 8 आनाको भैया जमाना छैन अहिले।
जमाना छैन, तपाईँको बोतल मैलै सरिरहेछ।
भैया, बोतल दुई दुई त कहिले पनि बेच्दैन होला नि।
मैले यहाँदेखि यो पाँचवटा बोतल लगेको पनि मलाई गाडीले पैसा माग्छ। तपाईँको यो पाँचवटा बोतल मलाई 8 आनामा दिइहाल्नु नि।
कहाँ दिन्छ 8 आनामा?
अरे, 8 आनामा दिइहाल्नु ल, म हाल्छु।
हुँदैन भैया, हुँदैन। 8 आनामा त म दिँदै दिँदैन, किनभने 8 आनामा चाहिँ, 8 आनामा चल्दैन भैया।
होइन, मैले यहाँदेखि उता बोकेर पनि लानुपर्छ नि त, अनि बुझ्नुहोस् न।
त्यो तिम्रो काम हो, मलाई दिँदैन। 8 आनामा चाहिँ बदल पाउँदैन भैया, अहिलेको जमानामा 8 आनामा त एउटा मिठाईको दाना, चक्लेट मिठाई मुछे पनि पाउँदैन।
मेरो बुढी नानी पाल्नु पर्छ, 8 आनामा बेच्नुहोस् न मलाई।
तेरो बुढी नानी पाल्नु के, मेरो बदल लगेर ठेकादार हो मैले पाल्नु पर्ने? तेरो बुढी त तँ आफै पाल्न, जेसुकै गरेर पाल्न, मैले के मतलब? मेरो बदलको दाम 8 आनामा दिँदैन।
म्याडम, एकछिन राख्नुहोस् न। दिनु न दिदी।
8 आनामा दिँदैन।
यस्तो गाउँ गाउँ घुम्दै आएको नि त, म भोलि घर जानु छ नि त अनि।
तिमी घरमा जा कि जहाँ जा कि, त्यो घरमा नगए त कहाँ जान्छ? खोलामा जानु भएको छैन?
अनि पाँचवटा बोतल देऊ न भनेको नि।
लु हुँदैन भैया, म 8 आनामा चाहिँ दिँदिनँ, 8 आनामा चाहिँ म दिँदिनँ।
म 8 आना रुपियाँ दिइहाल्छु लु, लास्ट।
हुँदैन, 8 आनामा हुँदैन। तपाईँको हेर्नुहोस्, यो दाम हेर्नुहोस्, 8 आनामा हुँदै हुँदैन यो काम। यो मेरो दाम अच्छा दामले हो भने मेरो चाहिँ 30, 40, 50 रुपियाँ दिनुहोस्।
हुँदैन। तपाईँको यो पाँचवटाको 50 रुपियाँ कसरी दिन्छ भन्नु त? 8 आना रुपियाँदेखि दिँदैन म।
तपाईँले यो लाने कुरै गरेको होइन तपाईँले।
मैले लाने गरेको हो, तर म यो 8 आना रुपियाँदेखि दिँदैन, वास्तव।
8 आनामा यो जमानै छैन। 8 आनामा त अहिले केही पनि पाउँदैन, एउटा चक्लेट मिठाई पनि पाउँदैन।
किन पाउँदैन हौ?
तिम्रो बुढी पाल्ने, मेरो यहाँ छोराछोरी पाल्ने, ठेकादार लिएको छैन।
अरे दिइहाल्नुहोस् न, मेरो यो बोरा खाली छ। म्याडम, दिनुहोस् न।
म आफै लान्छु, यहाँ राख्छु यहाँ। 8 आनामा दिँदैन। 8 आनामा के पाउँछ? 8 आनामा एउटा चक्लेट पाउँदैन। 8 आनामा त अहिले 1 रुपियाँ पनि, 1 रुपियाँदेखि उँभोको मात्रै हिसाब यतिखेर हुँदैछ यो संसारमा। 8 आना रुपियाँमा के को पाउँछ यस्तो?
तपाईँको यस्तो बोतलको यो 40 रुपियाँ कसले दिन्छ? 8 आना रुपियाँमा चाहिँ म दिइहाल्ने हो लु।
8 आना पैसाले के गर्छ?
दिनुहोस् न भनेको।
8 आना नै हुँदैन, हेर्नुहोस्, तपाईँ आफै गाउँ घुम्नुहोस्, अलि हेर्नुहोस्। 8 आनामा चाहिँ तपाईँले बदल किन्छ भने तपाईँ चाहिँ एकदम खत्तम मान्छे, लुटुवा हो तपाईँ, ठकुवा हो, गाउँमा ठग्दै हिँड्दो रहेछ।
अरे म्याडम, कसलाई ठकुवा भनेको, हँ?
तिमीले भनेको।
8 आनामा बोतल दिनु भन्दा दिँदैन, अझै मलाई ठकुवा भन्ने हो?
हो, ठकुवा हो, तिमी ठकुवा हो। यस्तो बियरको बोतल चाहिँ तपाईँको 8 आनामा पाउँछ भने कुन जमानाको कुरा गरेको?
यही जमानाको कुरा गरेको, 2022को कुरा गरेको।
तँ बेसी मान्छे नठोक भैया, बेसी मान्छे नठोक।
लाँदिनँ नि त्यसो भए तपाईँको त्यस्तो बोतल। कहाँको ठुलो यो त, पाँचवटा बोतल 40 रुपियाँ दिनु अरे।
दिने पनि होइन। ठकुवा, ठकुवा मधेसी, जाऊ। जा, जा, जा। तँ जा, तँ जा, तँ, ठकुवा, तँ जा, तँ जा।
अरे बोतल दे दो।
जा त, तेरो 8 आनामा खोज्दै जा।
बोतल कागज।
खेरो गएको साला गुन्डा साला, मलाई पो। म आफै लगेर ठोकेर 8 आनामा दिन्छ।